यद्यपि यसभित्रका गजलहरू दमदार छन्, वसन्त आफैमा दमदार गजलकार हुनुहुन्छ। एउटा असल नेपाली सेना, एउटा असल गजलकार र एउटा असल व्यक्तित्व। व्यक्तित्व असल नभइकन कुनै पनि पुस्तक लेखक पपुलर हुन सक्छ जस्तो मलाई लाग्दैन। आज यहाँ आउनुभएका विविध क्षेत्रका व्यक्तित्वहरू जसलाई राख्न सक्नुभयो वसन्तले कुनै बेला उहाँको व्यक्तित्वकै कारणले हो र यो व्यक्तित्व सदैव जीवित रहोस्। यो पुस्तकले वसन्तलाई अझ लिपिबद्ध गर्नलाई मद्दत गरोस्, मेरो शुभकामना। र मलाई क्षमा याचना साथ म किर्तिपुर जानै पर्ने भएको हुनाले बिदा दिनुहोला। जाँदा जाँदै सजाय स्वरूप उहाँको एउटा गजल वाचन गरेर अनि त्यस पछाडि निस्कन्छु। गजल त मैले धेरै राम्रो राम्रो छाने यहाँ, एउटा चाहिँ मलाई सुनाउ जस्तो लाग्यो। अचेल छोराले सिसा कलमसँगै इरेजर बेपत्ता पार्छ। अचेल छोराले सिसा कलमसँगै इरेजर बेपत्ता पार्छ। यस्तै अभ्यासले कुनै दिन हाम्रो सहर बेपत्ता पार्छ। अचेल छोराले सिसा कलमसँगै इरेजर बेपत्ता पार्छ। मेरो सानो जमिनलाई, मेरो सानो जागिरलाई मेरै डेराले भन्दो हो। मेरो सानो जागिरलाई मेरै डेराले भन्दो हो। सधैँ बिहानै पक्रेर लान्छ अनि दिनभर बेपत्ता पार्छ। यस्तै अभ्यासले कुनै दिन हाम्रो सहर बेपत्ता पार्छ। धेरै थोकको सुविधा बरु नहोस् नभएरै नहुने भन्दा, धेरै थोकको सुविधा बरु नहोस् नभएरै नहुने भन्दा, धेरै चोकको सुविधाले नत्र गाउँघर बेपत्ता पार्छ। यस्तै अभ्यासले कुनै दिन हाम्रो सहर बेपत्ता पार्छ। मसँग मलाई नै खोसेर समयले धेरै टाढा ल्यायो। मसँग मलाई नै खोसेर समयले धेरै टाढा ल्यायो। अब नमरेसम्म मलाई उसले निरन्तर बेपत्ता पार्छ। यस्तै अभ्यासले कुनै दिन हाम्रो सहर बेपत्ता पार्छ। यो ठाउँमा जब वसन्तले शासन गर्छ शिशिरले छाडेपछि, यो ठाउँमा जब वसन्तले शासन गर्छ शिशिरले छाडेपछि, बाकस कपडा बेपत्ता पार्छ, बाक्ला कपडा बेपत्ता पार्छ, बाक्ला कपडा बेपत्ता पार्छ र मफलर बेपत्ता पार्छ। अचेल छोराले सिसा कलम सँगसँगै इरेजर बेपत्ता पार्छ। यस्तै अभ्यासले कुनै दिन हाम्रो लहर बेपत्ता पार्छ। धन्यवाद।